समाजको दृष्टिमा अपाङ्गता। समाजले मलाई अझै पनि बिचरा अपाङ्ग केटीका रूपमै हेरिरहेको थियो। मैले गर्ने प्रत्येक क्रियाकलापलाई यो अपाङ्गतासँग जोडेर हेरिन्थ्यो। मान्छे जतिसुकै शिक्षित र सभ्य किन नहुन्, तिनका व्यवहार अझै जङ्गली नै छन्। खालि समाजभित्र यस्तो परम्परा पनि छ, कोही अपाङ्ग भयो भने उसले पूर्वजन्मको पापले यस्तो भएको हो, यसलाई समाजले देख्यो भने लाज हुन्छ, यसलाई कोठाभित्र कसैले नदेख्ने गरी थुनेर राख्नुपर्छ भन्ने चलन छ। यसैले उनीहरूको मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको थिएन। यहाँसम्म कि मेरो सिर्जनालाई पनि शरीरसँग जोडिएको अपाङ्गतासँग जोडेर हेर्ने गर्थे। मैले सिर्जनाहरूमा कसैको पीडा अर्थात् समाजको पीडा लेख्यो भने बिचरा जिन्दगी नै यस्तो छ, जिन्दगीमा पनि त्यही पीडै पीडा लेखिछ भन्थे मान्छेहरू। तर म आफ्ना व्यक्तिगत पीडा लेखौँ भनेर कहिले लेख्दिनथेँ। कहिलेकाहीँ अन्जानमै पोखिन्थ्यो भने म के जानु। तर ती मान्छेहरूको भन्दा ठिक विपरीत सोच थियो मेरो। शरीर अपाङ्ग हुँदैमा विचार, विवेक, भावना अपाङ्ग थिएन, जुन कुरा अझै मान्छेहरूले बुझेनन्। उनीहरूले आफूलाई मात्र सबै अर्थमा पूर्ण ठाने र आफूलाई मात्र सग्लो देखे। मलाई निरीह निर्बल देखे। म उनीहरूले देखे सोचे जति निर्बल पनि थिइनँ। मैले कुनै कुरा जानिनँ भने त्यससँग शरीरको सम्बन्ध थिएन, दिमाग वा त्यससँग जोडिएको बुद्धि तत्त्वको सम्बन्ध थियो। समाज, संस्कार, संस्कृति मान्छेहरूले ठिक उल्टो बुझे। मलाई प्रत्येक कुरा आफ्नो शरीरसँग जोडेर हेरेको पटक्कै मन पर्दैन थियो। बिचराको दृष्टिकोणले हेरेको पटक्कै मन पर्दैन थियो। बिचराको दृष्टिकोणले हेरेको, दयाको भाव राखेको मन पर्दैन थियो। म पनि मान्छे नै थिएँ। ममा पनि विचार, भावना, स्वाभिमान सबै थोक थियो। मैले पाएका पुरस्कार, सम्मान, मान, पदकहरूलाई पनि उनीहरू अपाङ्ग शरीर हेरेर दिए जस्तो कुरा गर्थे र कतिले त मुखै फोरेर पनि भन्थे, तिमी अपाङ्ग नभएको भए यत्रा मान सम्मान, पदक, पुरस्कारहरूले सम्मानित तथा पुरस्कृत मरे पनि हुन सक्ने थिएनौ। कसैले त रिस सम्हाल्न नसकेर भने रे, अपाङ्ग केटी नाथेले लेख्ती के, बढाइ चढाइ गरिदिए बस। त्यतिले मात्र नपुगेर कसैले त लेखिदिए के अर्को अपाङ्गले निबन्ध, अर्कोले महाकाव्य, खण्डकाव्य, काव्य लेख्यो भने कुनै साङ्गले पुरस्कार नपाउने। यसो भन्नेहरू सबै अशिक्षित अनपढ थिएनन्, सबै शिक्षित सभ्य भनिनेहरू नै थिए। उनीहरूको विचारमा मसँग कुनै कुरा थिएन, केवल अपाङ्गता र निरीह लाचारपन मात्र थियो। हुन पनि मलाई देख्नेहरूले त्यस्तै देख्थे, केही गर्न नसक्ने, तर उनीहरूले जे देख्थे त्यो म थिएन। जे भने पनि म थिइनँ, तर म पनि मै थिएँ। उनीहरूको नजरमा म बेकार कि मान्छे, काम न काज कि मान्छे थिएँ भने मेरो नजरमा उनीहरू शिक्षित सभ्य भएका महामूर्ख थिए। किनभने मैले उनीहरूको केही बिगारिदिएकी थिइनँ। किन म प्रति नकारात्मक दृष्टिकोण राखे? आखिर म पनि मान्छे थिएँ। मैले पाएको पुरस्कार, मान सम्मान, पदक जे पाएमा पनि किन दया मिसिएको देख्थे उनीहरू? हुन त यो संसारमा सबै मान्छे राम्रा हुँदैनन्, सबै मान्छे नराम्रा पनि हुँदैनन्। संसारमा नराम्राको अस्तित्व छ भने राम्राको पनि अस्तित्व छ। गाउँमा बडा भनिने मान्छेहरू पनि अगाडि व्यक्त गर्न नसके पनि मलाई हेर्ने पाराले हेर्थे। त्यति बेला लाग्थ्यो यो संसार त बलिया शूरवीरहरूको लागि मात्र रहेछ, निर्बल अशक्तहरूलाई त मान्छे नै नगन्ने। मान्छे थिएँ म, जसको खुसीमा कसैको अनुहारमा मुस्कान देखिएन, जसको उत्साहमा कसैको आङमा घाम लागेन। रिसका ज्वाला, ईर्ष्या र डाहाका रापहरू फाल्ने गर्थे मान्छे ममाथि। खोइ किन हो उनीहरूलाई म राम्री लागिन, कुरूप लागे। तर मलाई माया गर्ने, मलाई सुन्दर देख्ने मान्छेहरू पनि थिए। मेरो हाँसोमा रमाउने कोही त थियो, जो म हाँस्दा हाँस्थ्यो र म रमाउँदा रमाउँथ्यो, म दुखी हुँदा दुखी हुन्थ्यो। त्यसैले त जीवन जस्तो भए पनि सुन्दर थियो। मान्छेको जातै ईर्ष्यालु हुँदो रहेछ, त्यसले मात्र गर्ने मैले चाहिँ नगर्ने भन्ने भावना हुँदो रहेछ। मैले अलिकति प्रगति गरेको देख्दा दुनियाँ रिसाउनु पनि यही कारण हो। त्यसै भनेका होइन रहेछन् कवि शिरोमणि लेखनाथ पौडेलले, म खाउँ मै लाउँ, सुख शैल मोज मै गरौँ, म बाँचु मै नाचु, अरू सब मरुन् दुर्बलहरू। साँच्चै उनले कति मजाले भनिदिएका छन् अविवेकी स्वार्थी मान्छेहरूलाई। मलाई साह्रै गत पर्यो।
मैले पनि अलिकति माथि चढ्दैमा मात्तिनु पनि थिएन, अलिकति तल झर्दैमा आत्तिनु पनि थिएन। किनभने मैले न त माथि चढ्नु थियो न त तल झर्नु। म उस्ताको उस्तै थिएँ, फरक यति थियो म अलि बढी मान्छेहरूले चिन्ने भएकी थिएँ, अलिकति प्रशंसित भएकी थिएँ। मलाई पहिला पहिला लाग्ने गर्थ्यो यही हुनु पनि ठुलो कुरो हो। अदृश्य रूपमा भए पनि ममा त्यसको भोक रहेछ क्यारे। यसो हुनु पनि स्वाभाविकै थियो, किनभने समाजबाटै अपहेलित केटीले अलिकति प्रशंसा, अलिकति अरूको जस्तै जिन्दगीको अपेक्षा राख्नु त स्वाभाविकै कुरो थियो। मैले पनि त्यसको अपेक्षा नढाँटी भन्दा केही बढी नै राखेछु क्यारे। त्यसैले त मान्छेहरूले थोरै खोट लाउँदा पनि मलाई साह्रो दुख्यो, बिजाउने कुरो गरे पनि साह्रो बिजाउँथ्यो। तर बिना खोट बिना बिजावटको मान्छे पनि हुँदैनथ्यो। म पनि खोटरहित मान्छे त कहाँ थिएँ र? मैले त्यति पनि छुट्याउन सकिनँ। अलिकति बढी आक्रोशको भावनाले पो हेरेँ कि अरूलाई। ओफ, मान्छेहरूले सधैँ झुक्नुपर्छ भन्ने सोचाइ राखे। अपाङ्ग अशक्त मान्छे नै होइनन् भन्ने दृष्टिकोण राखे। म कुनै मान्छेसँग झुकिनँ। आखिर अरूले मान्छे नभने नठाने पनि म आफूलाई मान्छे नै ठान्थेँ। जति अरूले कुरूप देखे पनि आफैलाई कहिले कुरूप देखिनँ। अन्धविश्वासी समाजले मलाई कहिले सकारात्मक दृष्टिले नहेरे पनि मैले आफूलाई सधैँ सकारात्मक दृष्टिले हेरेँ, किनभने मैले आफ्नो आत्माप्रति अपमान अन्याय गरेर अरूमाथि न्याय गर्न सक्दिनथेँ। मान्छेले आफैमाथि न्याय गर्न सक्दैन भने उसले कसैमाथि न्याय गर्न सक्दैन। मान्छेले जुनसुकै काम गर्दा पनि सबैभन्दा पहिला आफूलाई चित्त बुझाउनुपर्छ, अनि मात्र अरूको चित्त बुझ्न सक्छ। त्यसैले त मैले जुनसुकै काम गर्दा पनि आत्मालाई चित्त नबुझ्ने कहिले गरिनँ। समयले एकपछि अर्को पाठ सिकाउँदै जान्छ मान्छेको जीवनलाई। मलाई पनि आफ्नै जीवनले एउटा परीक्षा लिँदै थियो। आखिर कविवर माधव घिमिरेले भनेको एकदमै ठिक रहेछ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। साँच्चै म ढुङ्गाको काप फोरेर उम्रिएको पिपल त थिइनँ, तर पनि यही धरतीमा उम्रिएकी स्वयं उनैकी सिर्जना थिएँ। अनि उनको सिर्जना के विफल हुन्थ्यो र? यसो भनेर मैले स्वयंलाई धरतीको सफल सिर्जना भन्ने आत्मरति गर्न मिल्दैन। यति चाहिँ भन्न सक्छु, म पनि अरू जस्तै धरतीकै सिर्जना थिएँ। सायद मसँग पनि उनले केही अपेक्षा गरेकी थिइन्, जसलाई मान्छेको एउटा जमातले पटक्कै बुझेन। उनको कोख र सिर्जनाप्रति बारम्बार अपमान गरिरहे। धरती चुपचाप लागेर सहिरहिन्, कुनै गुनासो गरेनन्। सायद उनी पनि चाहन्थिन् क्यारे मैले आफूले नै उनको कोख र सिर्जना त्यति निकम्मा हुन सक्दैन भन्ने प्रमाणित गर्न सकौँ। उनी त्यति बेलासम्म पर्खिरहिन् पर्खिरहिन्, जति बेलासम्म उनको सिर्जना निकम्मा नभएको प्रमाणित भएन। वर्तमानमा उभिएर प्रश्न गर्छु म, जो आफूलाई पूर्ण देख्छन्, अपूर्ण म कि तिमीहरू? अनि समाजको दृष्टि अपाङ्ग कि म? स्वाभिमान र श्रम। ममा अलिकति स्वाभिमान त्यति बेलादेखि बिउजिसकेको रहेछ जब मैले जीवनको रङ अलिकति चिन्न थालेँ। त्यसको रङ पनि पोखिएको रहेछ। ममा केटाकेटीपनदेखि अरूलाई केही दिएर मलाई चाहिँ दिएनन् भने ए मलाई चाहिँ नदिने, त्यसलाई मात्र दिने, त्यसले पाउने मैले किन नपाउने भन्ने लाग्थ्यो र रिस पनि उठ्थ्यो। त्यो केटाकेटीपनको ईर्ष्या र डाहा भए पनि त्यसमा अलिकति स्वाभिमानको रङ पनि मिसिएको रहेछ। कुनै बेला खेल्दा खेल्दै कुनै खेलमा हारिन्थ्यो भने कुनै खेलमा जितिन्थ्यो। खेल जितेको बेला त्यो सानो संसारको मै हुँ मालिक भन्ने लाग्थ्यो। नजितेको बेला यसले मलाई जित्ने भन्ने रिस पो उठ्थ्यो। आफ्नो साथीले भए पनि जित्यो भनेर खुसी हुनु त कता कता, मलाई त रिस पो उठ्थ्यो। कति नराम्रो बानी हगि। केटाकेटी हुँदा जे जस्तो गरे पनि सुहाउने, दिनभरि सँगै मिलेर खेल्यो, साँझमा बाजाबाज कुटाकुट गरेर छुटिए पनि सुहाउने, भोलिपल्ट बोलिहाले पनि सुहाउने। साना मान्छेहरूको सानो संसारमा यी सबै कुरा स्वाभाविक हुन्छ, तर ठुला मान्छेहरू यसो गर्न सक्दैनन् र त आपसमा झगडा मारकाट हुन्छ। सानो मान्छेको रिस एकछिनमा पानीको फोका जस्तो प्याट्ट फुट्छ र शान्त हुन्छ। उनीहरू संसारमा रमाउन सक्छन्। म स्वाभिमानको कुरा गर्दैछु। मेरी सानी बहिनी अनामिकाले मैले उसको चित्त दुख्ने कुरो गरेँ भने ऊ भन्छे, दिदीले यस्तो गर्नुहुने, मैले चाहिँ किन नहुने? बस उसको सानो मनको स्वाभिमान यसरी पोखिन्छ भने हामीले त्यो कुरालाई बुझिरहेका छैनौँ, उल्टो उसलाई हप्काइरहेका हुन्छौँ। चुप लाग पिसात, सानो मान्छेले धेरै बोल्नुहुन्छ। उफ, संसार कस्तो गलत छ, त्यसमाथि हाम्रो चिन्तन कस्तो नराम्रो छ। साना मान्छेहरूले बोल्नु हुँदैन। बस म पनि यही चिन्तनबाट नराम्ररी प्रभावित भएकी थिएँ। केटाकेटीमा ठुला मान्छेले जे गरे पनि सुन्नुपर्ने। कहिलेकाहीँ त ठुला मान्छेहरूको व्यवहार अति रुखो हुन्थ्यो। भुल नगर्नेहरूले पनि दमन सहनुपर्ने। उनीहरूले अरूले जे भन्यो त्यही मान्नुपर्ने। बिस्तारै बिस्तारै उमेरसँगै विचार बुद्धि पनि स्वाभाविक रूपमा छिप्पिँदै गएको थियो। 11-12 वर्षसम्म मलाई न त जिन्दगीको बारेमा चिन्तन गर्न आउँथ्यो, न त पिर चिन्ता नै थियो। किनभने जिन्दगी खानु, खेल्नु, सुत्नु, उठ्नुमै चलेको थियो। जब 12 वर्षभन्दा उकालो लाग्ने क्रम सुरु भयो, तब जिन्दगीको सन्दर्भमा पनि चिन्तन गर्ने क्रम बन्न थाल्यो। अनि चेतनाका पखेटाहरू पलाएपछि मान्छेले बल्ल जिन्दगीको बारेमा चिन्तन गर्न थाल्दो रहेछ। मलाई अलिकति कपडा छिटो च्यातियो भने पनि गाली गरिन्थ्यो। आखिर च्यातिएर जाने चिज च्यातिएर जाँदा मैले गाली पाउँथेँ, त्यसमा मेरो के दोष? अब अलिकति आफू अशक्त हुँदा पनि आफ्नाहरूले पनि नबुझ्ने रहेछन् भन्ने लाग्न थालेको थियो। मलाई पनि आफ्नो केही भइदिएको भए यस्ता अपशब्द सहेर त बाँच्नु पर्दैन थियो भन्ने लाग्थ्यो। के गर्नु लागेर, आफ्नो भन्ने केही थिएन, सबै अरूकै थियो। बाँच्नु, खानु, लाउनु सबै अरूकै भरमा थियो। कहिलेकाहीँ त बिना सित्ती गाली लाग्थ्यो। सक्ने भएको भए पनि कुल्ली काम गरेरै पनि खान्थे। जति जति उमेर बढ्दै गयो उति उति खाने पेट र लाउने आङ पनि बढ्दै गयो। बाबा आमालाई पनि बोझ परेको थियो, किनभने हिजो दुई तिनजनालाई पुग्ने भात आज मैले एक्लैले झ्याम पारिदिन्थेँ। हिजो सबैलाई पुग्ने कपडा म एक्लैलाई लाग्ने गर्थ्यो। त्यसैले त उनीहरू म प्रति आक्रोशित हुन्थे। यसलाई जति लुगा कपडा किनिदिए पनि हुँदैन, कुकुरको छाला लाओस्। हुन पनि हो, मेरो लुगा कपडाहरू कति छिटो फाट्थे कति। जब म अलिकति ठुली हुँदै गएँ, अन्तरात्माले भनिरह्यो, छि, यो अरूकै भरमा मात्र बाँच्नुपर्ने कस्तो जिन्दगी। मलाई आफू बुझ्ने भएपछि आमा बाबुकै पाखुरीमा बाँच्न निकै गाह्रो लाग्न थाल्यो, किनभने म सानैदेखि कसैलाई बोझ भएर बाँच्न चाहन्थिनँ। तर नचाहेर पनि के गर्नु, आफ्नो केही नहुँदा मान्छे लाचार हुनु पर्दो रहेछ। साँच्चै त्यस बेला कति निरीह र लाचार थिएँ म, जो अर्काको पसिनामा परजीवी बनेर बाँचेको थिएँ। जे होस्, जिन्दगीमा त्यो अनुभूति सम्हालेँ। म अर्काको श्रम पसिनामा बाँचेँ, तर त्यो कहिले रहर र इच्छाले बाँचिनँ। हो, मलाई पनि आफ्नो श्रम र पसिनामा बाँच्ने रहर थियो, चाहना थियो। म कठोर श्रम गर्न सक्दिनथेँ। जब म साहित्यिक क्षेत्रमा प्रवेश गरेँ, तब मलाई विभिन्न खालका व्यक्तिहरूले पैसा र सम्पत्तिको प्रलोभन देखाउन थाले। उनीहरूले चाहन्थे म बाटामा बसेर चटक देखाएर दुई कौडीको केटीको रूपमा चिनिन सकौँ। मसँग पैसा र सम्पत्ति पो थिएन, सग्लो शरीर पो थिएन त, अरू त मसँग थियो। मलाई पैसा र सम्पत्तिको के काम थियो र, बाँच्नु थियो बस। तिनीहरूले भने जस्तो मैले चटक देखाएर पैसा बटुल्न सकिनँ। त्यसैले त तिनीहरू मसँग रिसले आगो भए। म त्यही आगामाथि कुल्चँदै हिँडिरहेँ। बाबा आमा भन्थे, तैँले राम्रो काम गरिनस्, ठुलाबडालाई मान्नुपर्छ। म चुप लागिरहन्थेँ र मनमा नै मुरमुरिन्थेँ, ए यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, आफै मान, म त मरे मान्दिनँ भनिदिन्थेँ। मलाई यस्ता नचाहिँदा कुराहरू गर्नेहरूसँग साह्रो रिस उठ्थ्यो। ताल पर्दा मुखभरिको जवाफ पनि दिइहाल्थेँ। अनि तिनीहरू चुप लागेर फर्किन्थे। यसरी मेरो स्वाभिमान झुकाउन खोजे पनि झुकेन। साहित्यको क्षेत्रमा स्थापित भइसके पनि मलाई झुकाउने धेरैले धेरै तरिकाबाट खोजे। सबै प्रयत्नहरू असफल भए। म यति बेला घमण्डले फुलिरहेकी भने छैन, किनभने जिन्दगीका हरेक परीक्षामा सफल हुँदैन मान्छे। सायद म पनि कुनै परीक्षामा सफल, कुनैमा असफल भएकी छु। म यति चाहिँ भन्न सक्छु, मैले कहिले माग्न जानिनँ, कसैसँग आफ्ना दुःखमा पनि बिन्ती भाउ बिछाउन जानिनँ र त म म नै भएँ। जब आफू आफ्नै श्रममा बाँच्न सक्ने भएँ, तब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थाल्यो। संसार मेरो पनि रहेछ भन्ने लाग्न थाल्यो। म कठोर शारीरिक श्रम त गर्नै सक्दिनँ, तर मानसिक श्रम अरूले भन्दा कम गरेकी छैन। देख्नेहरूले भन्छन्, तैँले आरामले पैसा कमाउँछिस्, त्यो पनि घरमै बसेर लेखेर। उनीहरूले कति सजिलो देखिदिएका छन् त। कहिलेकाहीँ बाबाले कोही मान्छे आउँदा यसको काम केही छैन, बस्छे खान्छे भन्छन्। बस उनको बुझाइमा मेरो कामै छैन, म त्यत्तिकै घरमा बस्छु खान्छु, त्यति हो। तर दिनभरि फुर्सद हुँदैन, थाकेर हैरान भएकी हुन्छु। साँझमा के त्यो श्रम होइन? घन हान्नु, भारी बोक्नु, कोदालो खन्नु मात्र श्रम हो? देख्नेहरूले कति सजिलै पैसा कमाएको देख्छन्। मैले एक एक पल मेहनत गरेको छ, पसिना बगाएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगीका पल पल बिताएको छ, त्यसैको लागि समर्पण गरेको छ। देख्नेहरूले जति सजिलो देखे पनि त्यति सजिलो छैन मलाई। जिन्दगी बाँच्नु नै छ, त्यसैको लागि हो श्रम गर्नुपर्ने हरेक मान्छेले। यही हरेक मान्छेभित्र कि म एउटा मान्छेले पनि आखिर दुई छाक र एक सरो लाउनकै लागि हो। जे जस्तो भए पनि श्रम गरेरै बाँचेकी छु। मलाई हिजोको निरी अर्काको श्रम र पसिनामा बाँचेको जिन्दगीभन्दा आजको जिन्दगी नै सुन्दर लाग्छ, किनभने म आज आफ्नो श्रममा रमाउन थालिसकेकी छु। हो, मान्छे आफ्नो पौरखमा बाँच्दाको उत्साह बेग्लै हुँदो रहेछ, त्यो आनन्द बेग्लै हुँदो रहेछ। स्वाभिमानको रङ साँच्चै बिछट्टै सुन्दर हुँदो रहेछ। यो रङमा उति बेलै पोखिएको भए पनि मैले भर्खर चिन्न थालेकी छु। त्यससँगै जीवनको रङ पनि, आहा कति सुन्दर। धार्मिक आस्थाभित्र मान्छे र देउताहरू। ऊ त्यो आकाशमा लागेको इन्द्रेणी र कहिलेकाहीँ पानीको छिपछिपेपनमा र कुहिराको कम्बलले अलिकति घाम छेकेको बेला खोल्सा खाल्सीबाट देखिने इन्द्रेणी कति राम्रो हुन्छ, त्यो रङ कति सुन्दर। मैले कुनै देउताको पूजा नगरे, त्यसप्रति आस्था नगरे पनि गर्नेहरूलाई भेट्दा तिनीहरूप्रति अपमान कहिले गरिनँ। मान्छेको धार्मिक आस्था विश्वास आफआफ्नै हुन्छ। त्यसलाई आफ्नो संस्कार र संस्कृति अनुसार मान्न संसारका प्रत्येक मान्छेहरू स्वतन्त्र छन्, नमान्न पनि स्वतन्त्र छन्। मेरा केही साथीहरू भन्छन् भगवान्ले यस्तो गरे उस्तो गरे। बस उनीहरूले यो गुनासो गर्न पाउनु पनि उनीहरूको स्वतन्त्रताभित्रको हकको कुरो हो। उनीहरूले मानेका देउताप्रति मान्छेहरूले आस्था अनास्था गुनासाहरू गर्न पाउनुपर्छ। हुन त भौतिकवादीहरूलाई यो कुरा वाहियात लाग्न सक्छ, तर सबै खालका स्वतन्त्रताको कुरा गर्ने हो भने यो पनि त पर्छ। मान्छेको विश्वास र आस्थाको रङ पनि इन्द्रेणी जस्तै सुन्दर छ। त्यसमा पनि खालखालका देउताहरू पनि सुन्दर छन्। ध्यानमग्न भएर बसेका मुहम्मद भनौँ या क्रसमा झुन्ड्याइएका येशू ख्रिस्ट भनौँ, आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका बुद्ध या त गोपिनीहरूको साथमा नाचिरहेका कृष्ण भनौँ, ती सबै जुन धर्म समुदायका देउताहरू भए पनि कम सुन्दर छन् र? कहिलेकाहीँ मेरो मनमा प्रश्न उठ्ने गर्छ, देउताहरू किन कुरूप हुन सकेनन् होला? हुन त मान्छेले देउताको रूप रङको कहिले नराम्रो कल्पनै गर्न सकेन, सकोस् पनि कसरी? उसलाई देउताले सृष्टि गरेको भन्ने सानैदेखि सिकाइएको छ। तर एउटा देउता मान्नेले अर्को देउता मान्ने मान्छेसँग किन झगडा गर्छ? धार्मिक जातीय दङ्गा किन मचाउँछ मान्छे? के देउताहरूले झगडा गर भनेर भनेका छन्? त्यसो भए मान्छेले देउताका नाममा किन झगडा गर्छ? म प्रश्न गर्छु धार्मिक मनहरूलाई। तिनीहरू चुप लाग्छन्। तिनीहरूको मौनताले तिनीहरू अन्यलग्रस्त छन् कि आत्मग्लानीले भिजेका छन्, त्यो त थाहा हुँदैन। मैले जीवनमा त्यो पाटालाई पनि छोएँ, छामेँ, जोसँग धार्मिक आस्था थियो, धार्मिक मन थियो। त्यो धार्मिक आस्था र धार्मिक मनलाई मैले कहिले जानेर विरोध गरिनँ। उनीहरू चाहन्थे म उनीहरूको पक्षमा रहौँ, उनीहरूका बारेमा राम्रो भनिदिउँ, उनीहरूको धर्म लिउँ। तर मैले र उनीहरूले मान्ने धर्म फरक थियो। मेरो र उनीहरूका देउताहरूमा फरक भयो। म मान्छेको धर्म मान्थेँ, कुनै वर्ग, समुदाय, सम्प्रदायको धर्म मान्दिनथेँ। म मान्छेहरूको सुन्दर व्यवहार र मनमा देउताहरू देख्थेँ, अलौकिक देउताहरूलाई मानिनँ। क्रिस्चियनहरू भन्ने गर्थे, हाम्रो परमेश्वरप्रति विश्वास गर्नुभयो भने तपाईँको अशक्तपन ठिक हुन्छ। बौद्ध मार्गीहरू पनि त्यसै भन्थे, हिन्दूहरू पनि त्यसै भन्छन्। अब मैले कसको देउता मान्ने, कसको नमान्ने?
मेरो नजरमा सबैका देवताहरू उस्तै थिए। शरीर जिउडाल मिलेको देख्दा आकर्षक थिए। सबै राम्रा। मैले तिम्रो देवता राम्रो, उसको नराम्रो भन्न पनि मिलेन। त्यसैले त मौन रहेँ। मौन रहनुले नै म कसैको अप्रिय बनिनँ। उनीहरू घन्टौँसम्म आफ्ना देवताहरूको बारेमा बताउँथे। कहिलेकाहीँ त पारो तताउँथे। कति सुन्नु, सुन्न पनि दिक्क लागेर आउँथ्यो। त्यति बेला चाहिँ उनीहरूमाथि अविश्वासका फोहरा फुट्थे। उनीहरूका देवतामाथि पनि अनास्थाका स्वरहरू निःसृत हुन्थे। उनीहरूको स्वभाव अलि छिटो आवेशमा आउने खालको छ भने आवेशमा आएका बेला भने रिसले आगो भएर हिँडिहाल्थे। केही शान्त खालको छ भने त मैले जतिसुकै असन्तुष्टि दर्शाउँ उनीहरू हाँसिरहन्थे र भन्थे, आज त झमकको पारो निकै तातिएछ। जे होस्, मैले कहिलेकाहीँ कसैको मन दुखाएँ होला, कसैको मनमा केही भए पनि खुसीका छिर्काहरू भरे होला। यस्तै रहेछ जीवन यात्रामा भेटिए जति यात्रीहरू सबैलाई तृप्त पार्न नसकिँदो रहेछ। जिन्दगीबारे बोल्दा कसैको मन दुख्ने व्यवहार, कसैको मन प्रफुल्ल हुने व्यवहार दुवै जायज हुन्छ। सायद सृष्टिले निरन्तरता पाउनु पनि यसैमा अडेको छ। मैले धार्मिक मान्छेहरूलाई उनीहरूका कुरा सुनाउने स्वतन्त्रता दिएँ। जुन कुरो मैले चाहेको भए म नसुन्न पनि सक्थेँ, तर मेरो आफ्नो कुरा सुनाउँदा उनीहरूलाई रिस उठ्थ्यो भने त्यसमा मलाई फरक परेन, किनभने म आफ्नैपनमा रमाउँथेँ, आफ्नै शैलीमा बाँच्न चाहन्थेँ। मेरो धर्म पनि आफ्नै, देवता पनि आफ्नै, सबैमा आफ्नै मौलिकपन। कसैले त मलाई साक्षात् सरस्वतीको रूप ठानेर भेटी चढाएर ढोग्थे, फलफुल ल्याएर चढाउँथे। कसैले भने यो साक्षात् भगवानको रूप भन्थे। म उनीहरूलाई विनम्रतापूर्वक भन्थेँ, म कुनै देवताको रूप होइन, म मान्छे भएरै बाँच्न चाहन्छु। साँच्चै मैले कहिले देवताको रूप देखेकी छैन, तर आफैलाई देवताको स्वरूप भनेर पुजिँदा आफैलाई अचम्म लाग्यो। सायद देवता भनिएका पात्रहरू पनि यसरी नै देवता बनेका होलान्। मैले मनमा नै विश्लेषण गरेँ कि यो देवता भन्ने चिज मान्छे आफैले कल्पना गरेर सृष्टि गरेका रहेछ। मान्छेले मान्छेकै राम्रो कामलाई देवता भनेर पुजेको रहेछ। आखिर मैले मानवीय गुणप्रति बेइमान गरेर आफू देवताको साक्षात् रूप हुँ भनेको भए त्यहाँ अर्को देवता जन्मिन सम्भव थियो। मलाई करोडौँ रुपियाँ खर्च गरेर बनाइएको आलिसान भव्य मन्दिरमा लगेर राखिन्थ्यो होला। सायद मेरो सुसारमा कैयौँ मान्छेहरू मोक्ष पाउनका लागि खट्थे होला। तर मैले आफू मान्छे हुनाको एउटा महासत्य राखिदिएँ, किनभने म असत्यको पर्दा हालेर बाँच्न चाहन्थिनँ। आफू मान्छे नै थिएँ, मान्छे नै भएर बाँच्न खोजेँ। मलाई देवता भएर बाँच्नुभन्दा मान्छे भएर बाँच्नु धेरै सजिलो लाग्यो। कोही भन्थे धर्म परिवर्तन गर, तर मैले न धर्म फेर्नु थियो न त कुनै देवता फेर्नु। अह, मैले केही फेर्नु थिएन, किनभने मेरो धर्म कुनै जात, वर्ण, लिङ्ग, सम्प्रदाय विशेषको थिएन। देवता पनि त्यससँग सम्बन्धित थिएन। हुन त म हिन्दू धर्म सम्प्रदायभित्र जन्मिएकी केटी भएकाले त्यसैको मसाल बोक्छे भन्ने लागेको हुनसक्छ मान्छेहरूलाई पनि, तर वास्तवमा जे भए पनि बुझ्ने भएपछि कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेषका देवताहरूलाई मान्न सकिनँ र तिनीहरूको अधीनमा बाँधिएर बस्न सकिनँ र त मैले स्वतन्त्र हुनुको मजाको स्वाद पनि चाखेँ। कसैले त मलाई धार्मिक मसाल बोक भने, तर अन्तरात्माले त्यो गर्न सधैँ अस्वीकार गरिरह्यो। कसैले धार्मिक आतङ्कले भरेका यो कुरा गरिनस् भने तँलाई यस्तो हुन्छ भनेका पत्रहरू पनि पठाउँथे। म त्यस्ता आतङ्कले कहिले सन्त्रास भइनँ, किनभने मैले कसैलाई अन्याय गरेकी थिइनँ। सानोभन्दा सानो अपराध पनि केही गरेकी थिइनँ। त्यसै कसरी घटनाका दुर्घटनाको भागीदार हुनुपर्दो रहेछ त भनेर ती पत्रपत्रिकाहरू मजाले खोलेर पढ्थे र रद्दीको टोकरीमा हालिदिन्थे। पढ्दा मनमा नै हाँस्थे, होइन यस्तो मान्छेले नचाहिँदो बकवास लेखेर पठाउने समय पाउँछन्, त्यो समय राम्रो काममा लागेको भए कति जाति हुन्थ्यो। मान्छेको कुबुद्धि हेर कस्तो, हाहाहा। आखिर अत्यास लाग्दो जिन्दगीको मोडमा त आत्तिन तर्सिन भने यस्ता नाथे कुरासँग के आत्तिन्थे, के तर्सिन्थे र? तर मलाई आतङ्क देखाएर देवताहरूको बारेमा प्रशंसा र उनीहरूको जबरजस्ती भक्ति गर्न लाउन खोजेका थिए होलान्। मलाई कसैले पनि त्यति सजिलै आफ्नो पक्षमा लिन्छु भन्ने नसोचे पनि हुन्छ। मैले कुनै कुराको प्रशंसा गर्न मलाई त्यो कुरो मन पर्नु पर्यो, ठिक लाग्नु पर्यो अनि मात्र कसैलाई म प्रशंसाका दुई चार शब्द दिन सक्थेँ। मलाई माथिका कुरा मन परेन, यसो गर्नेहरूलाई ठिक छ भन्न पनि सकिनँ। एक शब्द खेर फाल्न सकिनँ। मैले तिनीहरूप्रति सहानुभूति पनि राख्न सकिनँ। राख्नु पनि के, कसैप्रति जबरजस्ती गर्न खोज्ने स्वार्थ दिमाग भएका मान्छेहरूलाई। कसैले त मसँग आएर आफूलाई जबरजस्ती धर्म परिवर्तन गर्न लागेको कुरा पनि सुनाउँथे। त्यस्तै एकजना दाइले म कहाँ आएर आफूलाई परिवारले जबरजस्ती धर्म परिवर्तन गर्न भनेको कुरा सुनाए। कारण के रहेछ, उनको परिवार क्रिस्चियन भएको रहेछ, त्यही धर्म लिएको रहेछ। उनलाई त्यो मन परेको रहेनछ र आफ्नो विमति जनाएछन्। उनलाई आफू जन्मेदेखि मान्दै आएको बौद्ध धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू नै मन पर्दो रहेछ। तर परिवारले त्यसमा विभिन्न खालको शारीरिक मानसिक यातना दिँदा रहेछन्। उफ, यो कस्तो अन्याय! कसैले क्रिस्चियन धर्म मान्छ, कसैले इस्लाम, कसैले बौद्ध, कसैले जैन, कसैले हिन्दू मान्छ। यो व्यक्तिको धार्मिक स्वतन्त्रताको कुरो हो। यो सबैले एउटै खालको धर्म मान्नुपर्छ भन्ने कस्तो मान्यता हो? अचम्म। आफ्नो हक प्रयोग गर्दा सबैको हकको सम्मान गर्न किन भुलिरहेको छ मान्छे? ती दाईको कुरा बुझ्न गाह्रो थियो। उनको आवाज या बोली थिएन, लेख्न पनि अलिकति मात्र जान्दथे, इसारा मात्र गर्थे, त्यो म अलिअलि मात्रै बुझ्थेँ। अब के गर्ने? म अल्लमल्ल भएँ, तर यिनको कुरा मैले बुझ्नै पर्छ भन्ने लाग्यो। मैले उनीभित्रको अशान्त मनोभावलाई सजिलै बुझ्न बेरै लागेन र मैले कापी कलम लिएर केही लेख्न भने, केही इसारा गर्न भने। उनले दुई चारवटा शब्द मरितरी लेखे, अरू इसारा गरे। कहिलेकाहीँ आँ गर्दा अलङ्कार बुझ्नु पर्दो रहेछ। मैले यही गरेँ। जे होस् उनको कुरा मैले बुझिछाडेँ। उनी धेरै खुसी भए। त्यति धेरै चाल पाए मान्छेभित्र रहेको त्यो छटपटी, त्यो उकुसमुकुस भएको कुरा बाहिर निकाल्न सके। मान्छे कति प्रफुल्लित हुँदो रहेछ। ती दाईभित्रको अलिकति कुरा बुझ्दा पनि मलाई आनन्द लाग्यो। हुन पनि हो, उनको एक खालको छटपटीलाई मैले खोतल्न सकेँ। अरू भन्दै थियो, यो लाटाले के भन्दैछ बुझ्न पाए हुन्थ्यो। यसो भने पनि उनको कुरा मिहिसँग खोतलेर बुझ्न कसैले सकेका रहेनछन्। मैले बुझ्दा उनीहरू छक्क परे। ओहो, यसले भन्न खोजेको यस्तो पो रहेछ, लाटो त भित्री बाटो रहेछ भनेर जिब्रो टोके। मैले भनिदिएँ, यी लाटा कि तपाईँहरू स्वयं। सहनुको पनि सीमा हुँदो रहेछ। मैले उनीहरूको कुराप्रति कुनै प्रतिक्रिया नजनाई सुनिरहेँ। मलाई निरीह ठानेर जिस्काइरहे, गिज्याइरहे, त्यो पनि सहिरहे। अति भएपछि म बोलिदिएँ। उनीहरू जिल्लिए, ठाने होलान् यो केटी कति छुच्ची रहेछ। त्यो दिन घरमा कोही थिएन। उनी खुसी हुँदै आफ्नो घरतिर फर्किए। मनमा नै सोचे, यो मान्छे कति निश्चल छ, तर उसैमाथि अन्याय किन? के कुनै धर्मले अन्याय गर, निर्दयी व्यवहार गर भनेको छ र? छैन भने यी मान्छेहरू किन निर्बलमाथि अन्याय अत्याचार गर्छन्? मैले धार्मिक व्यक्तिहरूसँग भेट हुँदा सधैँ यस्ता कुरा राखिरहेँ, यस्ता कुरा भनिरहेँ, व्यक्तिको स्वतन्त्रता हनन गर्न पाइँदैन। उनीहरूसँग पनि मैले सकेसम्म सौन्दर्यपूर्वक व्यवहार गरे जस्तो लाग्छ। खोइ कस्तो गरे कुनी, त्यो भन्ने पालो उनीहरूकै हो। म कसैको आस्था र विश्वासमाथि ठेस लाउन चाहन्नथेँ, किनभने मान्छेलाई आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता सबैमा हुन्छ। कसैले देउता मान्छ भने त्यसमा आपत्ति मान्नुपर्ने कारण मैले देखिनँ। कसैले मान्दैन भने त्यसमा पनि आपत्ति मान्नुपर्ने कारण मैले देखिनँ। यति चाहिँ मैले इमान्दारिताका साथ भन्नै पर्छ, म उनीहरूले भने जस्तो धर्ममा चलिनँ। उनीहरूको आशा गरे जस्तो मैले कुनै धर्म पछ्याइनँ, त्यसको अनुयायी पनि बनिनँ। सधैँ मानव धर्मको जगमा उभिरहेँ। स्वतन्त्रता भोग्ने रहर। मैले पनि बाल्यावस्थादेखि मान्छेले पाउने सबै खालको स्वतन्त्रता भोग्न खोजेँ। कहिले उपद्रो गर्ने र ठुला मान्छेको गाली खाने, कहिले जीवनको हिलामा चोबलिएर निस्कन खोज्ने क्रम त सुरुदेखि निरन्तर रूपमा चलिरह्यो।
तर ममा स्वतन्त्रता भोग्ने रहर अनन्त रूपमा रहेछ। अलि ठुली भएपछि त्यसको चाहना पनि अझ बढ्दै गयो। सम्बन्ध र लिङ्गका कुरामाथि आफ्नो पनि केही अंश होस् भन्ने चाहना राख्थे। त्यति मात्र होइन, प्रत्येक कुरामा आफ्नो स्थान खोजेँ। कतै मैले आफ्नो अंश र स्थान भेटिनँ। प्रत्येक कुरामा पुरुषको प्रतिच्छाया देखेँ, त्यहाँभित्र किचिएको आफ्नो प्रतिबिम्ब देखेँ। त्यसबाट मुक्त हुने चाहना राखेँ। किशोरावस्थादेखि मलाई किन किन कसैको बोझ बन्न मन लागेन र कसैको आशामा बाँच्न मन पटक्कै मानेन। मैले सपनाहरू देखेँ, आफ्नै श्रम, सिप, शक्तिमा बाँचेको सुन्दर सपना। नभन्दै अहिले आफ्नो शक्तिमा बाँच्नुपर्ने रहेछ। हो, एउटी महिला सबै अर्थमा स्वतन्त्र हुन, आर्थिक रूपमा आत्मनिर्भर हुन आवश्यक छ। यो जिन्दगीले सिकाएको कुरो हो मलाई। जिन्दगी पत्रै पत्र रहेछ, एउटा पत्र उम्कँदै गएपछि अर्को पत्र लाग्दै जाँदो रहेछ। त्यसै शङ्कर लामिछानेले जिन्दगीको बारेमा त्यसै मजाले लेखेको होइन रहेछन्। जिन्दगीको एक खालको स्वतन्त्रता उनले पनि भोगे। लेखन मार्फत जिन्दगीको रोमाञ्च। मलाई पनि लेखनमा सबै खालको स्वतन्त्रता भोग्ने चाहना थियो। जवानीले उन्मुक्त पारेको चञ्चल जीवन थियो। जिन्दगीमा सबै खालका स्वतन्त्रता भोग्न चाहन्थे। म ती वैशालु रहरहरू, ती वैशालु उमङ्ग र उत्साहहरू भरपुर भोग्न चाहन्थे। कलम बोक्दा पनि मलाई कोही यताबाट चलाउनुपर्छ भन्थे, कोही त्यताबाट चलाउनुपर्छ भन्थे। ओहो, मान्छेहरूको यो तानातान चलिरह्यो। म बाटामा एकछिन एकटक उभिएर हेरिरहेँ उनीहरूको तानातानको खेललाई। त्यो खेल पनि मजाकै थियो। मान्छेहरूले सोचेका थिए होलान्, यो केटीलाई सजिलै आफ्नो वशमा पार्न सकिन्छ। उनीहरूको सोच एकदमै गलत थियो। म प्रत्येक कुरा बुझ्न सक्थेँ, त्यसलाई कति ठिक कति बेठिक भनेर छुट्याउन सक्थेँ। म आफ्नो कलमको मार्ग आफै बनाउन सक्थेँ। कसैले मलाई मार्ग बनाइदिनु जरुरी थिएन। मैले लेख्दा मान्छेहरू यस्तो कुरा मात्र लेख्नुपर्छ भन्थे। मलाई यस्तो कुरा लेख्नु हुँदैन, त्यस्तो कुरा लेख्नुपर्छ भनेर बार हालेको मन पर्दैन थियो, किनभने म लेखनमा पुरा पुरा स्वतन्त्र थिएँ। व्यावहारिक जिन्दगीमा भन्दा निकै स्वतन्त्र जीवन भोग्न चाहन्थेँ म लेखनमा। व्यावहारिक जिन्दगीमा भने विभिन्न असमानताका अल्झनहरूले अल्झाइरह्यो। यी अल्झनका गुजुल्टाहरू जति फुकाउन खोजे पनि सकिनँ मैले। हरे, मान्छेका मन मस्तिष्कमा वर्षौँदेखि किचिएर बसेका विसङ्गत कुराहरूको काई फाल्न हतपत सकिँदो रहेनछ, तर प्रयासै नगर्न पनि भएन। नेपाली समाजका असमानताहरूको असर ममा पनि नपर्ने कुरो भएन। सामाजिक व्यवहारका थुप्रै खालका असमान खाडलहरूलाई मैले भोगेकै कारण नजिकबाट जति बुझेँ त्यति मैले देखेर या सुनेर बुझ्न सक्ने थिइनँ। यहाँ लैङ्गिक, वर्गीय, जातीय थुप्रै खालका विभेदहरू छन्। म भने प्रत्येक कुरामा समानता र समताको व्यवहार खोज्थेँ। कतै सांस्कृतिक, कतै आर्थिक, कतै लिङ्गको कारण असमान व्यवहार भोगेँ। त्यही असमानता र अव्यवस्थाका स्वरहरूलाई मैले साहित्यको सागरमा ल्याएर मिसाइदिएँ। यसो गर्दा मलाई निकै आनन्द लाग्थ्यो, किनभने यो व्यक्तिगत कुरा मात्र थिएन। मैले कहिले आफ्ना व्यक्तिगत कुरा नाङ्गो तरिकाले लेखिनँ। अरूको पीडा लेख्दा मेरो पीडा पनि कतै पर्थ्यो। भन्छन् दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। त्यसैले होला साहित्यकार जगदीश घिमिरेले अन्तर्मनको यात्रामा लेखिदिए, मनको बहस सबैलाई कह। उनले कति आफ्नो मनको यात्रा गरे अन्तर्मनको यात्रामा। हो, म पनि यही मनकै यात्रा गर्दैछु अनि मनले चाहेका सोच चिन्तनहरूको कुरा गर्दैछु। मैले गर्ने कुरा र अरूले गर्ने कुरामा फरक छ, अलग छ भन्न सक्दिनँ, किनभने पीडा उही हो, समस्या पनि उही हो, त्यसमा भाषा शैली मात्र फरक हो। विभिन्न असमानताका खाडलहरू देखेर त्यस विरुद्ध कलमले प्रहार गरे। त्यो प्रहारले सहन नसकेर कसैले त मलाई उग्र नहौ भने, कसैले धेरै राजनीतिक कुरा नलेख भने, कसैले त मेरो लेखनको सीमारेखा लगाइदिए ताकि म उनीहरूको लाएको सीमारेखाभित्र रहौँ, त्यसभन्दा बाहिर निस्केर स्वतन्त्र ढङ्गले चल्न नसकौँ। बस यी मान्छेको कुबुद्धि देख्दा मलाई मनमा नै हाँस उठ्थ्यो। बिचराहरूले कोरेको सीमारेखालाई मैले उतिखेरै मेट्दै गएँ। म कसैले कोरेको सीमारेखामा बस्न सकिनँ, न त कुनै वादको अनुयायी बन्न सकेँ।
मेरा विचारहरूमा अरूले कुनै बातको सीमारेखा, शब्दहरूमा कुनै बातका छायारेखा कोर्न सक्छन्, त्यो कोर्नेलाई स्वतन्त्र छ। तर म कसैले लाएको बारले छेकिन सक्दिनँ, कसैले कोरेको सीमारेखामा अडिन सक्दिनँ। कसैले यस्तो लेख त्यस्तो लेख भनेर पनि त्यसैलाई मात्र मान्न सक्दिनँ। कलम आफैमा स्वतन्त्र हुन्छ, स्रष्टा आफैमा स्वतन्त्र हुन्छ। के लेख्दा हुन्छ के लेख्दा हुँदैन भन्ने छान्ने काम स्रष्टा स्वयंको हो। उसले यही लेख्नुपर्छ भन्ने जडताभित्र मात्र रहने हो भने कलमले स्वतन्त्र आवाज लेख्न सक्दैन, स्रष्टाले पनि स्वतन्त्र विचार दिन सक्दैन। समाजले लाएको तगारो, सामाजिक, सांस्कृतिक, आर्थिक, लैङ्गिक, वर्गीय, जातीय, साम्प्रदायिक तगारो अर्थात् बन्धनहरू तोडेर मैले कलम चलाइरहेँ। मलाई जे नगर्न र नलेख्न भनिन्थ्यो त्यही गर्थेँ र त्यही लेख्थेँ। यसो गर्दा स्वयं स्वतन्त्र भएको मिठो आभास हुन्थ्यो। मैले स्वतन्त्रताको चाहना सधैँ गरिरहेँ, तर नाङ्गो र अराजक पाराको स्वतन्त्रता चाहना कहिले गरिनँ। मैले कलमको स्वतन्त्रता पुरापुर रूपमा भोगेँ र भोग्न चाहिरहेँ र त कलमले सबै स्वरहरू ओकलिरह्यो। त्यसले कहिले असमानताका विरुद्ध समताका स्वरहरू, कहिले अन्याय, अत्याचार, अव्यवस्थाका विरुद्ध न्याय, सदाचार, सुव्यवस्थाका स्वरहरू ओकलिरह्यो। जे होस् आफ्नै स्वतन्त्र परिधिमा कुदिरह्यो कलम। बस। कलम र मृत्युको सन्तास। म सानैदेखि अलिकति हठी स्वभावकी थिएँ। लेखनमा पनि मेरो त्यही स्वभाव देखा पर्यो। आक्रोश र आवेगको रङ पनि त्यसमा पोखियो। अव्यवस्था, विकृति र विसङ्गतिका विरुद्ध विद्रोहका स्वरहरू देखा परे। समाजमा रहेका सबै खालका विभेदहरूका विरुद्धमा स्वरहरू देखा परे। ती विभेदहरूका विरुद्ध समता र मुक्तिका स्वरहरू मेरो कलमले बोक्यो। त्यो समयमा जङ्गलबाट एक खालको विद्रोहको आँधी आउँदै थियो। त्यो आँधीले कैयौँ मान्छेहरूलाई आफैतिर तानिरहेको थियो। विद्रोही हावाले न्याय, मुक्ति र सङ्घर्षका स्वरहरू गुन्जाउँदै थियो। गाउँ गाउँ, बस्ती बस्ती त्यो आँधीमा फस्दै थियो। फस्नु पनि स्वाभाविकै थियो। यहाँ थुप्रै खालका विभेदहरू थिए, असमानता, अन्याय र अत्याचारहरू थिए। तिनीहरूलाई निमिट्यान्न पार्ने सपनाहरू देख्दै थुप्रै युवा युवतीहरू जङ्गलतिर पसे। जवान भनिएका छोराछोरीहरू परिवर्तनको सपना बोकेर जङ्गल पस्थे, बन्दुक उडाउँथे। शास्ति उनीहरूको निर्दोष परिवारजनले पाउँथे। उनीहरूका बुढा भएका बाबाआमा, सेना प्रहरीहरू तेरो छोरो खोइ, तेरी छोरी खोइ, कहाँ हालिस् भन्थे। कतिलाई त कुट्थे पिट्थे, कति निर्दोष मान्छेहरूलाई मार्थे। उनीहरू नै ठुला भएर आतङ्ककारी सिद्ध्यायो, खुब मजा आयो भन्थे। ओहो, मान्छे कति निर्दय, बाँच्न पाउने अधिकार धरी थिएन। यहाँ धेरै लालाबाला टुरा भए, कति बाबाआमाको काख रित्यो, उनीहरूको जिउने सहारा खोज्यो। साँच्चै देशले एकदमै त्रासदीको समय भोग्दै थियो, जुन समय घरका भित्ताहरूले पनि केही सुन्लान् र कतै अनावश्यक पोलपोल आइदेलान् कि भन्ने सन्तास मान्छेहरूमा थियो। हो, मान्छेहरू खुलेर बोल्न पनि डराउँथे। कोही साँझ पाहुना आयो भने पनि बस खाऊ भन्न डराउनु पर्थ्यो। उता जङ्गल पसेकाहरूले पनि उस्तै खालको त्रास देखाउने काम गर्थे। मान्छेहरूलाई मार्ने, यातना दिने, चन्दा आतङ्कको काम उनीहरूबाट पनि बढ्दै जाँदै थियो। मान्छेहरू आतङ्कले त्राही त्राही थिए। जब रात पर्दै जान्थ्यो उनीहरूको स्वर दब्दै जाने गर्थ्यो। साँझ परेपछि मान्छेहरू साउतीले बोल्थे। हुन पनि हो, त्यो समय यति त्रास थियो, कति बेला कसलाई के हुने हो, को मारिने हो, बिहान घरबाट हिँडेको मान्छे साँझ घर फर्किने हो कि होइन निश्चित थिएन। कस्तो अन्याय अत्याचार, उफ, मान्छेले बोल्न पनि डराउनु पर्ने, दुई दिनको जिन्दगीमा आनन्दसँग बाँच्न नपाउनु, त्राही त्राही भएर रहनु पर्ने, यो कस्तो विडम्बना। यस्तो अवस्थामा कलम बोक्नेहरूलाई अप्ठ्यारो थियो। झन् स्वतन्त्रता र न्यायप्रेमी लेखक, कवि, कलाकारहरूलाई त अरूलाई भन्दा धेरै अप्ठ्यारो थियो। म पनि त्यतै कतै थिएँ। अत्याचार र अन्यायको सीमा नाघेको देखेर मलाई भित्रभित्रै उकुस मुकुस भइरहेको थियो। निर्दोष मान्छेहरूलाई निर्मम खालका व्यवहार देख्दा म रिसले आगो भएकी थिएँ। खोइ किन हो मलाई सबै खालका बर्बरता मन परेन। समय पनि पीडित मान्छेहरूका लागि उल्टोसँग घुम्दै थियो। कति निश्वास र प्राणै नभएको जस्तो थियो मान्छेको जीवन। व्यक्तिगत रूपमा भने केही हर्षका पोकाहरू ठम्याइदिएर फाट्यो 2057को पात्रो। समग्रतामा भन्ने हो भने त्यो समय मान्छेको मनमा एउटा सन्तास भरेर हिँड्यो र उसले आफू हिँड्दा हिँड्दै नयाँ समयको ढोका धरक्क उघारिदिएर हिँडेको थियो। त्यही मार्गबाट भित्रियो नयाँ समय, अर्थात् भित्ताहरूमा नयाँ पात्रो झुन्ड्याइयो। पात झरेका बुढा रुखहरूले मौसमी सुहागरात भोगेर पालुवाहरू हाल्न थालेका थिए। उनीहरूले पनि आफ्नो बेरूप बनेको रूप रङ बदल्न लागेका थिए। ममा पनि नयाँ समयसँगै नव उत्साह, नव उमङ्ग पलाउनु स्वाभाविकै थियो। नवचेतनाका बोटहरू झ्याङ्गिनु स्वाभाविकै थियो। देशमा रगत बग्दै थियो, त्यो रगतले आफ्नै खालको इतिहास पनि लेख्दै थियो। रगत बगाउनेहरू भन्थे, जनताको इतिहास रगत नबगाई लेख्न सकिँदैन। धरती रगताम्य बन्दै रह्यो। खोल्सा खाल्चीमा मान्छेहरूको आलो रगत लतपतिएको सिनो गनाइरह्यो। मान्छेका लासहरू स्याल, कुकुर र ब्वाँसाहरूले यत्रतन्त्र तानेर भोजन गरिरहे। त्यहीँ उभिएर त्यो पाशविकता, बर्बरता, क्रूरता देख्दा लाग्थ्यो, यो मान्छे नामक जन्तु कति निर्दयी, कति क्रूर। मान्छेप्रति एक मनमा घिन लागेर आउँथ्यो। थुइक्क हरामी मान्छे। यता कतिले आफ्नो जीवनसाथी गुमाएर विधवा बनेर आँसु झर्दा, कैयौँ बाबाआमाका काख रित्तिँदा, त्यसको पीडाले औडा भएर आँसुका भल बगाउँदा, कैयौँ नानीहरूको आफ्ना बाबाआमाको अनुहारै नचिनी अनाथ हुनुपर्दाको क्षण देख्दा भक्कानिएर मन गाँठो परेर आउँथ्यो। इतिहासमा कहिल्यै नभोगेको त्रासदी नेपालीहरूले भोग्दै थिए। त्यो समयमा अलि चर्को स्वरमा बोल्दा पनि मारिने पो हो कि या त निर्मम यातनाको भागीदार बनिने पो हो कि भन्ने सन्तास हुन्थ्यो हरेक मान्छेलाई। उनीहरू हत्तपत्त बोल्दैनथे, थोरैले भने मौनता चिरेर मान्छेहरूसँग गफ गर्थे। त्यो स्तब्धता चिरेर पनि सिर्जनाहरू मार्फत भए पनि रोएका मनका संवेदना पीडाले छटपटिरहेकाहरूको पीडा बोले। समताको क्रान्ति र शान्ति दुवै बोलिरहे। त्यति बेला कलम बोक्नेहरू सत्य लेख्दा बोल्दा खोरभित्र झाँकिनु पर्थ्यो या त मारिनु पर्थ्यो। परिवर्तनका स्वरहरू बोक्नेहरूलाई किन अपजस मात्र थुपारिन्छ? स्वतन्त्रता र समानताको पक्षमा लेख्दा बोल्दा मैले पनि धेरै त्यस्ता अपजस, अपमान, अपशब्द पाएँ। ती कुरा पनि जिन्दगीमा महत्त्वपूर्ण उपलब्धि नै हुन्। मैले शान्तसँग सिर्जनामा बोल्दा कसैले नसुनेपछि म चिच्याएर बोल्न बाध्य भएँ। सन्तासभित्र मान्छेको आवाज दबेपछि त्यति बेला मेरो सिर्जनाले मौन बस्न मानेन। ऊ विद्रोहका स्वर बोकेर ओर्लिन थाल्यो। नाङ्गो र चर्को आवाजमा ओर्लिन थालेपछि बल्ल सबैले सुने। यस्तो स्वरमा बोल्दा म कहिले कुन पार्टीको भनिए, कहिले कुन पार्टीको भनिए भन्नेहरूले भन्दै गरे, तर मैले कुनै पार्टीको झन्डा मुनि बसेर आफूलाई सञ्चालन गर्न चाहिनँ, किनभने मलाई त्यो परिधि सानो र साँघुरो हुन्थ्यो। कसैको बन्धन र कुनै खालको सीमारेखाभित्र अडिन सक्दिनथेँ। म स्वभावले नै स्वतन्त्रता खोज्ने मान्छे, आफ्नै मूल्य र मान्यतामा बाँच्न खोज्ने या त सबैसँग घुलमिल भएर बाँच्न खोज्ने मान्छे, अनि खुल्ला आकाशमुनि खुल्ला धरतीमाथि आफ्नै रङ र ढङ्गमा बाँच्न चाहने मान्छे कुनै पनि बन्धनभित्र बस्न चाहिनँ। मानवतामाथि नङ्ग्रा गाडेको मैले सहन सकिनँ। त्यो निसङ्ग क्रूरता पनि कोमल मान्छेको शरीरमाथि भएको सहन सकिनँ। त्यसैले त सिङ्गो मानवताको स्वर बोकेर चिच्याइरहेँ। त्यो चिच्याहाट बन्द कानहरूले सुने, निदाएको स्वाङ रच्नेहरूले सुने, सबैभन्दा ठुलो बन्द सपनाले सुन्यो। अझ निर्मम व्यवहार गर्नेहरूले सुने। तिनीहरू अनायास तर्सिए, झस्किए, आत्तिएर त्यो कलम भाँच्न तम्सिए। जुन कलमबाट न्याय र मानवताको स्वर झल्किन्थ्यो त्यसलाई निमोट्न पाए त हामीलाई क्या सन्चो हुन्थ्यो भन्ने सोच्थे क्यारे। र त मेरो भर्खर फक्रिँदै गरेको सिर्जनामाथि उनीहरूले अनेक तरिकाबाट दमन गर्न खोजे, कलिलोपनमै मास्न खोजे। नामर्दहरूले कलमदेखि डराएर ज्यान मार्ने धम्की दिए। हो, साहित्यिक जीवनको प्रारम्भिक चरणमै मैले ज्यानको धम्की समेत पाएँ। त्यो दिने को थियो त्यो मलाई थाहा भएन। जो भए पनि त्यो नामर्द हुत्यारा कायर मान्छे थियो। उस्तै कमजोर मनमुटु भएको मान्छे भए त्यसले कहिले कलम बोक्न सक्दैनथ्यो। उसले आत्मबलि दिन्थ्यो र कलम फालिदिन्थ्यो। तर मैले त्यसो गर्न सकिनँ, किनभने मलाई सत्य बोल्दा लेख्दा मर्न मन्जुर थियो। आफ्नो ज्यानको कसलाई पो माया हुँदैन र? त्यो माया मैले पनि गरेको थिएँ, तर त्यो जीवन जिउँदा मुर्दा सरह बनेर बाँच्नुपर्छ भने त्यसको के अर्थ?
स्वतन्त्रता र मान्छेको अर्थमा बाँच्न पाइँदैन भने त्यसमा जिउनुको मजा थिएन। त्यसमा एक खालको त्रास र कुण्ठा मात्र हुन्थ्यो। मैले त्यस्तो सन्तास र कुण्ठाग्रस्त जीवन बाँच्न चाहिनँ र त जीवनका सबै स्वतन्त्रता भोगेँ। त्यस्तै लेखनमा पनि उन्मुक्तता र भरपुर स्वतन्त्रता भोगेँ। मैले कुनै बन्धन कुण्ठा भोगिनँ। स्वतन्त्रता त्यससँग जीवनको मिठासपन र मजा मात्र भोगेँ। त्यो धम्की दिनेलाई के थाहा, म उसका कायर नामर्द धम्कीदेखि आत्तिन्न, डराउँदिनँ भन्ने कुरो। मानव दुनियाँलाई छलेर मैले कलम चलाइनँ र झुटा सपना खेती पनि कहिले गरिनँ। मैले जनताको अखडामा बसेर उनीहरूकै पक्षमा बोलिरहेँ र निर्धक्कसँग जीवन बाँचिरहेँ। अह, यो ज्यानको धम्की दिनेले मलाई किन मार्न सकेन, त्यो चाल पाउन सकिनँ। मैले त्यो 2058 साललाई जिन्दगीमा कहिले बिर्सन सकेकी छैन। त्यो साल जिन्दगीको पानामा कालो साल बनेर स्मृतिमा अङ्कित भयो। साँच्चै त्यो समय मैले मानसिक यातना र दबावहरू निकै भोगेँ। यो पनि सत्य बोल्दा लेख्दा पाएको एउटा महत्त्वपूर्ण उपलब्धि नै थियो। एउटा विद्रोही आवाजको परिणाम थियो त्यो, अनि विद्रोही कलमको स्वर विरुद्ध उठेको एउटा असफल क्रूर समयको हुङ्कार मात्र थियो। रगताम्य समयसँग स्तब्ध मन। 2058 साल साँच्चै मेरो जिन्दगीमा मात्र कालो वर्ष बितेको कहाँ हो र? नेपाली इतिहासमै कहिले बिर्सन नसकिने घटना परिघटनाका साथ बित्यो। इतिहासका पानाहरू मान्छेका रगतमा छिर्काहरूले रङ्गिने क्रम चल्दै थियो, अर्थात् धरती रगतले भिज्ने क्रम जारी रह्यो। धरतीको माटो मान्छेको रगतले भिज्दा साह्रो विभत्स हुँदो रहेछ। मान्छेको मन साह्रो आँसुले भिज्दो रहेछ। इतिहासमा यति धेरै रगत बगेको सायद विरलै थियो होला। त्यही साल राजदरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको वंश विनाश गरियो। हुन त उहिलेदेखि राजदरबारमा कैयौँको हत्या, बलात्कार, राजनीतिक दाउपेच र जालझेलहरू खेलहरू खेलिँदै आएको थियो। ओहो, कति नृशंस हत्या! साँच्चै सामुदायिक हत्या विभत्स नै थियो। त्यो घटना मानवताको दृष्टिकोणले हेर्ने हो भने अति भयानक नै थियो। त्यो पनि जहाँ हावाले भित्र पस्न अनुमति लिनु पर्थ्यो, जहाँ सुरक्षाकर्मी 24 घण्टा तैनात थिए। सैनिकहरूको त्यो सुरक्षा घेराबाट मान्छे त परै जाओस्, चरा मुसाहरू पनि छिर्न सक्दैनथे। भरे त्यही ठाउँ सबैभन्दा असुरक्षित पो रहेछ। त्यो हत्याकाण्ड घटेपछि मान्छेमा एक खालको स्तब्धता छायो। उनीहरू भन्थे, आखिर सुरक्षित ठाउँ त कहीँ रहेनछ। त्यत्रो सुरक्षाको घेराभित्र बसेका मान्छेको वंश विनाश भयो। हामी त कुकुर बिरालो जस्तो मर्नुपर्छ, पुर्लुक पुर्लुक। बस हामीलाई त जसले पनि मार्न सक्ने रहेछ। मान्छेहरूमा देशको सुरक्षा संयन्त्रभित्र आशंका त्यति बेलैदेखि उठ्न थालेको हो। बोलेको भए अप्ठ्यारो थियो, जे पनि हुन सक्थ्यो। त्यसैले त मान्छेहरू मौन रहे। अलिकति कोमल हृदय हुनेका आँखा कैयौँ दिनसम्म ओभाएनन् र आँसु बगिरहे। अलिकति बुढापाकाहरू त भन्ने गर्थे, देशका बाबुआमा त गइहाले, अब के हुने खोइ। अलिकति चेतना स्तर माथि नउठेका मान्छेहरू भन्ने गर्थे, उफ, मौरीको रानो त मरिसक्यो, अरू मौरीहरू आपसमा टोकाटोक गर्दै मर्छन्। त्यस समयमा यस्ता तर्क वितर्कहरू खुब सुनिन्थ्यो। त्यस समयमा केही कवि लेखकहरूले अलाप र विलापका सिर्जनाहरू गरे। छ्या, मलाई त पढ्न दिक्क लागेर आउँथ्यो, किनभने सिर्जनाले रोएको बेला हाँस्न सिकाउनुपर्छ, निराश बनेको मान्छेलाई आशा दिएर जिउन सिकाउनुपर्छ। तर हाम्रा सर्जकहरूले खोइ कुरो बुझेका। यिनीहरूले त पीडामाथि पीडाका सिर्जना दिएर मान्छेलाई रुवाएका छन्। त्यसैले त मैले त्यो बेला अलाप र विलापका सिर्जना पढ्दै पढिनँ, किनभने म व्यक्तिगत रूपमा त्यस्ता सिर्जना पढेर पीडा बाहेक केही पाउँदिनथेँ। त्यस्ता कुराहरू पढेर जिन्दगीमा दुखी हुन चाहन्थेन। जिन्दगी पीडा मात्र थिएन, आनन्द पनि थियो, रोमान्स र उल्लाह पनि थियो, जसलाई म भोग्न चाहन्थेँ। ममा भने एक खालको जिज्ञासाले डेरा जमाइरह्यो। यो राजदरबारका मान्छेहरू आफूलाई जनताका रक्षक ठान्छन्, तर आफ्नो रक्षा किन गर्न सकेनन्? जब हत्याकाण्डको झुट्टा तथ्य बाहिर जनता सामु ल्याइयो, उनीहरूले यो झुटो कुरालाई एकरत्ती पत्याएनन्। जनताका आँखामा कति सजिलै छारो हाल्न खोजियो। राजदरबारले जनतालाई कति निरीह र लाटो ठान्यो।
दरबारको कुरालाई 7-8 वर्षको बच्चाले पनि खिज्यायो। उसले भन्यो बाबुआमासँग, बाबा यस्तो भए परिवारका सबै मान्छे कसरी मर्छन्? उसका बाबुआमा मौन रहनु उचित ठान्थे र भन्थे, खोइ कसरी मर्छन् थाहै छैन। त्यस बखत मौन रहनु उसका बाबुआमाको रहर थिएन, बाध्यता थियो। बोलेको भए जे पनि हुन सक्थ्यो। यो मौनता र स्तब्धतालाई धेरै समयसम्म टिक्न कहाँ सक्छ र? मान्छे पो हो त, कहाँ पशु जस्तो बन्धनमा अल्झिएर बस्न सक्छ र? ऊ 2-4 दिन जिन्दगीको मोहले चुप लाग्यो। त्यसपछि मौन रहन सकेन। ऊ साउतीले बोल्न थाल्यो। त्यसपछि सानो स्वरमा बोल्न थाल्यो। त्यसले उसलाई आनन्द प्राप्त भएन। ऊ ठुलो स्वरमा बोल्यो, तब उसले जिन्दगीको मोह, डर, त्रास सबै कुरा बिर्स्यो। त्यसपछि मान्छे मजासँग बाँच्यो। हुन पनि हो, त्यो हत्याकाण्डले मान्छेमा अनौठो खालको सन्तास भरेको थियो। मेरा मित्रहरू मसँग भेट हुँदा त्यही वेदनाका सिर्जनाहरू सुनाउँथे। कति सुन्नु र पढ्नु यी वेदनाका कुराहरू पनि। मित्रहरूले सुनाउँदा म सुन्दिनँ भन्न पनि अप्ठ्यारो। मलाई क्या पर्थ्यो फसाद। सुनु भने कति सुनु, नसुनु भने रिसाउलान् भन्ने डर। जे होस्, राजदरबारको नौटङ्गीलाई मान्छेहरूले नाङ्गो रूपमा देखे र बुझे। मान्छेमा राजतन्त्रको विभत्स रूपले पनि यति मजाले उदाङ्गियो जसलाई कसैले चाहेर पनि छोप्न सकेन। म भने मनमा नै सोच्थेँ, मान्छेहरू किन यति साह्रो दुखी भएका होलान्। चुपचाप मान्छेहरूको कुरा सुनिरहे। उनीहरू खासखुस गर्थे, मुखामुख गर्थे, चुपचाप लाग्थे। मान्छेभित्र गुम्सिएको असन्तुष्टिको स्वर बिस्तारै बिस्तारै मुखतिर हुन थालेको थियो। हो, जनता अब राजतन्त्र राख्न चाहँदैनथे, तर ज्ञानेन्द्र शाहलाई खुट्टामा दाम राखेर सबैले ढोगेको देख्दा मान्छेहरू आक्रोशित, विस्मित थिए। ढोग्ने मात्र कहाँ हो र, ज्ञानेन्द्र शाहका खुट्टा धोइदिने आइमाईहरू थिए। त्यति बेला उनले आफूलाई साक्षात् अलौकिक देवताको रूपमा ठाने होलान्, तर उनी देवताको रूप थिएनन्, मान्छेकै स्वरूप लिएर जन्मेका छोरा। उनले आइमाईले खुट्टा धुँदा भो पर्दैन भन्न त सक्थे नि, तर त्यसो भन्न के सकुन् र? उनलाई आइमाईका कोमल हातले खुट्टा धोइदिँदा मजा लागिरह्यो। धुनेहरूलाई आफ्ना सेवक ठानिरहे। उनले आफूलाई मालिक बस। 21औं शताब्दीमा पनि किन यस्तो चलन? अशक्त भएर अरूले धोइदिएको पनि सुहाउँथ्यो, तर सब थोक ठिकठाक हुँदाहुँदै खुट्टा पनि अरूले धोइदिनु पर्ने, जुत्ता मोजा पनि अरूले लगाइदिनु पर्ने। उफ, कस्तो चलन! हत्याकाण्डका अपराधीलाई जेल चलान गर्न माग गर्दै थिए जनता। उनीहरूको स्वर खोइ कसले सुन्ने? उफ, जिन्दगीमा यस्तै घटना र परिघटनाहरूले प्रभावित भएँ म। आफू जनता हुँदाको भेद त्यहाँनिर चाल पाउँदै थिएँ। जनतालाई सत्य तथ्य कुरा जान्न किन अधिकार छैन? यस्तै यस्तै कुराहरूले कोपरिरहन्थ्यो मेरो युवा हृदयलाई। देश रगताम्य बनेको देखेर स्तब्ध हुन्थ्यो मन। मान्छेका लासहरू यत्रतत्र सर्वत्र छरिएको देखेर दुख्थ्यो मुटु। मान्छे कति निर्दयी जात, हत्या पनि यति क्रूर। मान्छेको मनमुटु हुनेहरू जोसुकै पनि स्तब्ध बन्थे। यस्तो समयमा सिर्जनाको यात्रा आफैमा कठिन छँदै थियो। त्यसमाथि स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार, परिवर्तनको मार्ग रोजेर कलम चलाउनेहरूलाई त झनै अप्ठ्यारो थियो। उनीहरूलाई तत्कालीन समयमा टेढो आँखाले हेर्थे। म यस्तै मूल्य मान्यता बोकेर कलम बोक्ने मान्छे। सिर्जनामा पनि जनताको परिवर्तनका स्वरहरू आएका हुन्थे, किनभने म जनताकै छोरीचेली थिएँ। उनीहरूकै छत्रछाया पाएर उनीहरूकै माझमा हुर्के बढेकी, उनीहरूको दुःख सुख हर्ष विस्मात सबै कुरासँग परिचित। उनीहरूको नुनको बेइमान म कसरी गरौँ? मेरो कलमले न्यायका स्वरहरू बोके, क्रान्तिका सकारात्मक र उज्याला पक्ष पन्छ्याइरहे। देशमा निरङ्कुशताका जराहरू झन झन फैलाँदै थिए। देशलाई तिनले झन अँध्यारोतिर लाँदै थिए। न्यायप्रेमी लेखक, कवि, कलाकारहरू जनतन्त्रका आवाजहरू उठाउँदै थिए। मैले पनि सिर्जनामा न्यायका आवाजहरू उठाइरहेँ। निरङ्कुशताका विष वृक्षहरूको लागि यो पाच्य कुरो थिएन। तिनीहरू त संसारभरि विष फैलाएर संसारलाई नै विषाक्त बनाउन चाहन्थे। तर उनीहरूको यो चाहना कहिले पुरा हुन सक्दैनथ्यो, किनभने उनीहरू संसारलाई आफ्नो मुठीमा लिन चाहन्थे र संसारलाई उल्टो गतिमा घुमाउन चाहन्थे। जो संसारको अहित र आफ्नो हित सोच्छ त्यसको चाहना कहिले पुरा हुँदैन। नवयुगको सपना देख्नेहरूको लागि भने समताको कुरा सुपाच्य थियो।
गाली दिनेहरूले गाली दिइरहे। त्यही ठाउँमा उभिएर मलाई लाखौँ दबिएका मनहरूले स्याबासी दिइरहे। गाली दिनेहरू ताली दिनेहरूको माझ खोइ कता बिलाउँदै थिए कता। नवयुव जन्माउन चाहनेहरूले मेरो डोबहरू मेट्ने काम गरेनन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा म हिँड्ने बाटो बनाइदिए। यस्तै यस्तै तिता मिठा अनुभूतिसँगै समय कट्यो, पात्रो फाट्यो अनि सिङ्गो जिन्दगी पनि त्यही किस्ता किस्तामा बिस्तारै फाट्दै रह्यो, फाट्दै रह्यो।